कुराहरू पनि त्यहाँ आएको रहेछ होइन। त्योबाट त्यस्तो कुराहरूलाई चाहिँ नल्याइदिएको भए हुन्थ्यो।
जस्तो के के कुराहरू त्यस्तो आयो?
जस्तै अब उहाँ आउनु नै भएको छैन होइन, कृष्णबहादुर महरा अहिले भनौँ न अब सभामुखज्यू आउनु नै भएको छैन, नआएको मान्छेलाई पनि आएको भनेर चाहिँ त्यहाँ गरिरहेछ। जबकि उहाँसँग भेट नभएको, भेट भन्नाले अब त्यो संसदमा प्रेसरहरू जाँच्ने गर्ने क्रममा चाहिँ भेट हुन्थ्यो, भेट हुन्छ पनि, तर फोनमा पनि कुराकानी हुन्छ कहिलेकाहीँ। अब फेरि अब कस्तो भने मैले कसरी सोध्छु भने उहाँलाई मेरो चाहिँ बुवा जस्तो कि, अब उमेर पनि मेरो बाउकै जस्तो छ, त्यही भएर मैले उहाँलाई चाहिँ यति रेस्पेक्ट गर्छु कि बाउलाई गर्नुपर्ने रेस्पेक्ट उहाँलाई गर्छु कि। अब यदि बाउ छोरीकै नातामा चाहिँ कसैले शङ्का गर्छ र अनेक थरीको उ गर्छ भने मलाई त्यसमा चाहिँ केही लिनु दिनु छैन, त्यो उहाँहरूले नै भोग्नुहुन्छ कि।
तपाईँको भनिएको भिडियो छ नि, त्यो भिडियो चाहिँ के गलत हो त त्यसो भए? कि तपाईँले भन्दाखेरि त्यो बेलामा अरू केही कारण थियो?
होइन, अनि कारण चाहिँ अब के थियो भनेदेखि मैले चाहिँ के एकचोटि सभामुखज्यूसँग हाम्रो अब यो समायोजनको कुरा पनि भएको थियो, अनि अलिकति म डिप्रेसन पनि छ कि अलिकति त्यस्तै छ, अनि औषधि पनि खाइरहेको छु। अनि समायोजन भयो, फेरि बागमती धेरै दुर्गमै ठाउँमा भएको छ मेरो समायोजन, अनि त्यो पनि मिलाइदिनु होला भनेर भनेको थिएँ मैले। अनि हुन्छ हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो। अब त्यो त्यत्तिकै उहाँले गर्नु भएन। अनि नगरिसकेपछि मलाई पनि रिस उठ्यो कि कुनै पनि सानोतिनो कामहरू पनि नहुने कि। अब भनौँ न हामीले त आशा राख्ने बाटो त कहाँ त भन्दाखेरि एउटा अभिभावकसँग राख्ने नै हो, अरू त अरू दुनियाँदारीसँग त हामीलाई मतलब पनि छैन। जो व्यक्ति हो, जो स्वयं व्यक्ति नै त्यहीँ हुनुहुन्छ भनेदेखि हामी किन टाढा जानु भनेर चाहिँ मैले उहाँसँग अब यो सरुवादेखि लिएर कुरा गर्थेँ, गरेको पनि थिएँ। फोनबाट धेरै यही विषयमा एकदमै झगडा पनि भयो फोनैबाट, तथा भन्नु नभन्नु पनि भनेँ कि मैले। अनि तर अनि अब हरेक कुराहरू सानातिना कुराहरू पनि नगरिदिँदाखेरि चाहिँ अनि के हो त, किन नगरिदिने? अनि मैले कति पनि भनेँ भने हाम्रै टाउकोमा टेकेर तपाईँहरू चाहिँ ठाउँमा आउनुभयो। अनि अब ठाउँमा आइसकेपछि त्यो हजुरहरूले पनि त्यो एउटा मेरो लागि कसले कति गरिरहेको छ भनेर मूल्याङ्कन गरेर यति जब सानोतिनो कुराहरू पनि हजुरहरूबाट हुँदैन भनेपछि हामीले अरू के आशा गर्ने त भनेर चाहिँ यो यस्तो विषयहरू चाहिँ धेरै नै धेरै पटक झगडा भयो यही विषयमा।
अनि जुन घटना भनियो जस्तो चस्मा भाँचिएको चस्माको कुरा, जुत्ताको,
चस्मा त म पनि लगाउँछु होइन, जुत्ता अब हजुरहरूले पनि लगाउनुहुन्छ, त्यसको तलुवाकै हिसाब अब त्यो तलुवा लगेर उ गरेर त्यो कुनै त्यो ऊ छैन कि, त्यसलाई चाहिँ कस्तो हो भने तोडमोड गर्ने कि त्यो तलुवा के जुत्ता लगाउने मान्छेले त तलुवाको कुरा आउँदैन नि त। चस्मा त मैले पनि लगाउँछु, मेरो हस्बेन्डले पनि लगाउनुहुन्छ, मेरो हस्बेन्डको पनि त फुट्या होला नि त त्यहाँ चस्मा।
अब मलाई अझै अझै सजिलोसँग बुझ्ने गरी भनिदिनुहोस् न। आम मान्छेमा एक प्रकारको तपाईँको प्रति सहानुभूति पनि छ, सभामुखबाट यस्तो खालको कार्य भयो भन्ने खालको कुराहरू छ। अस्ति भएको घटना चाहिँ के के हो ल भनिदिनुहोस् न सर। र हिजोसम्मको, अस्तिदेखि हिजोसम्म आइपुग्दा के के कुराहरू गर्नुभयो र कसरी भयो भनिदिनुहोस् न।
कसरी भयो भन्दाखेरि पनि यहाँ त कसले चाहिँ यस्तो गर्यो भन्नेमा म अझ क्वेसन
अब तपाईँले नै गरे जस्तो देखिन्छ भिडियो त हेर्दा, तपाईँले नै
होइन, भिक्टिम त म नै हो नि त, मबाट अब यो कुरा चाहिँ गर्नु पर्यो होइन। मैले चाहिँ के मसँग भएको कुरा मैले चाहिँ यही हो मसँग भएको भनेपछि अब मैले भनेको कुरालाई एउटा बाउछोरीको नातामा चाहिँ कसैले शङ्का गर्छ भनेदेखि त्यो त अब अभियसली हजुरहरूको पनि छोराछोरी होला, के सबैलाई शङ्का गर्दै हिँड्ने त, के बोल्नै नहुने, हामीले बोल्यो बोल्यो भनेदेखि पनि शङ्का गर्ने, अनि आउँदै नआएको मान्छेलाई आछ भन्ने, त्यस्तो त्यस्तो खालको ब्लेम चाहिँ लगाउने यो के हो भनेदेखि सुनियोजित ढङ्गले उहाँलाई पदच्युत गरेर आफू चाहिँ त्यसमा इस्टाब्लिस हुने खालको माहौल देखेँ कि मैले। फेसबुक मैले हिजो मात्रै हेरेको हो, मलाई यतिको रुमर भएको छ भन्ने पनि थाहा थिएन, मैले हिजो मात्रै हेरेको फेसबुक र यस्तो यस्तो भइसकेको रहेछ भन्ने मैले हिजो थाहा पाएँ।
तपाईँलाई कसले चाहिँ तपाईँलाई मोटिभेट गर्यो भन्ने लाग्छ त? आफैलाई त मोटिभेट गर्यो होला नि त। तपाईँले भनेकै तपाईँको बोली छ, तपाईँकै रुमको कुराहरू छन्, यी चाहिँ तपाईँलाई कसले प्रभावित पार्यो त त्यसो भए?
मलाई प्रभावित पारेको मेरो रिसले हो, मेरो रिसले, मेरो आवेगले, अरू कसैले पनि होइन।
कसरी पुग्नुभयो मिडियासम्म? मैले त्यो घटनाक्रम सोध्न खोजेको कि कसरी कसरी भयो?
हो हो, त्यो ठिक हो। त्यो किनभने त्यो मिडिया आयो कसरी, त्यो पनि मलाई अचम्म लाग्छ कि मेरो कोठा खोजेर त्यो मिडिया आयो कसरी। अनि मलाई नि अचम्म लाग्यो, यो त के चाहिँ मेरो पहिलेदेखि पिछा गरेको हुनसक्छ त्यो मान्छेले, पिछा गरेर मेरो घर पनि देख्यो होला, त्यही भएर पनि आउनु उसलाई सजिलो भयो। अनि आएपछि उसले अब तपाईँको थोरै अलिकति कुराकानी गर्छु भनेर भन्नुभयो। अनि म एक त आफै पनि अलिकति अलि डिफ्रेन्ट टाइपको भएको थिएँ कि म औषधि पनि लिइरहेको छु। त्यो दिन चाहिँ मैले अलिकति हाई डोज नै लिएँ कि रिस उठेर। अनि ठ्याक्कै फेरि म सुतिरहेको थिएँ, अनि एकैचोटि ढोकाको त्यो बज्यो कि बजिसकेपछि अब घरबेटीहरू पनि कोही पनि नभएको, घरबेटीहरू नभएको, कोही पनि नभएको बेलामा चाहिँ अनि अझ भनेर पनि जानुभएको थियो उहाँहरूले, नानु म चाहिँ हामीहरू चाहिँ उता घरबेटीको माइतमा जान्छौँ, अलि ढिलै हुन्छ होला, ढोकासोका चाहिँ नलगाउनु होला भनेर भन्नुभएको थियो। फेरि फोन गर खोल गर्नु भनेदेखि त्यो हामी चाँडै नै आउँछौँ भनेर जानुभएको थियो। अनि एक्कासी एकजना मान्छे आउनुभयो मेरै रुममा। अनि होइन रुममा भन्दा नि पहिला त घन्टी बजाउनु भयो। अनि बजाइसकेपछि म उठेर के अरे हेरेँ। अनि हेरेपछि एकजना अब केटा मान्छे हुनुहुन्थ्यो। अनि कसलाई खोज्नुभएको भनेर भनेँ मैले। अनि त्यो भनिसकेपछि तपाईँ रोशनी शाही हो भनेर भन्नुभयो। मलाई त के थाहा त, मैले त हो भने। हो म नै हो, किन र भनेर भनेँ मैले यस्तो। अनि त्यो भनेपछि उसले चाहिँ अलिकति ढोका खोलेर भित्र आए। आइसकेपछि तपाईँसँग केही कुराहरू गर्नु छ, गर्नु मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। तर मलाई थाहा थिएन कि उहाँले यो कुरा गर्न आउनुभएको हो भनेर के, त्यो चाहिँ थाहा भएन मलाई। अनि मैले मिल्छ आउनु, किन नमिल्नु भने। अनि उहाँले चाहिँ एउटा ऊ के अरे अलि यत्रो खालको ऊ ल्याउनु भएको थियो, त्यो के भन्छन् त्यसलाई,
रेकर्डर?
होइन रेकर्ड पनि होइन, एउटा अलिक ठुलो खालको आइफोन हुन्छ नि त्यो हजुर ट्याब र एउटा मोबाइल लिएर आउनुभएको थियो।
ए हजुर, ट्याब।
अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने के अरे तपाईँको बारेमा मलाई एकजना दिदीले पठाउनु भएको भन्नुभयो।
हजुर।
मैले को दिदी भनेर सोधेँ कि, सोद्धाखेरि उहाँले नाम भन्नु भएन, दिदीले पठाउनु भयो भनेर मात्रै भन्नुभयो। अनि मैले को दिदीले पठाउनु भयो नाम भन्नु न त, हजुर कहाँबाट आउनुभएको अनि के हो कस्तो कसरी यहाँ आउनुभयो भनेर सोधेँ। सोद्धाखेरि मलाई एकजना दिदीले पठाउनु भएको भन्नुभयो, त्यति भन्नुभयो, अरू नामसाम केही पनि भन्नुभएको छैन। अनि नभनिसकेपछि थोरै म तपाईँसँग अलिकति टाइम लिएर मात्रै कुरा गर्छु, म धेरै कुरा गर्दिनँ भन्नुभयो। अनि के विषयमा भनेर सोधेँ कि मैले। सोद्धाखेरि चाहिँ यहाँ चाहिँ अलिकति यस्तो यस्तो कुराहरू सुन्यो, अनि के हो त भनेर बुझ्न आएको भनेर के कुरा सुन्नुभयो तपाईँले भनेर भने। अनि सभामुखज्यूले चाहिँ तपाईँलाई सेक्सुअल हरासमेन्ट गर्नुभयो अरे, अनि यताउति पनि के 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 भयो अरे भन्ने कुरा सुनेर म आएको भन्नु। को मार्फत सुन्नुभयो त हजुरले, त्यो भन्नु नि त त्यो व्यक्तिको नाम भनेर भन्दाखेरि दिदी मात्रै भन्नुहुन्छ, उहाँले नामै भन्नु भएन। नभनिसकेपछि अनि मैले अनि उहाँले अब के के भयो भनेर भन्नु, केही पनि भएको छैन, सभामुखज्यू न यहाँ आउनु नै भएको छ भनेदेखि नआएको मान्छेलाई मैले कसरी आएको भन्ने। अनि तपाईँ फेरि अब एक्कासी आउनु भएको छ, म तपाईँ नयाँ मान्छेलाई म किन सबै थोक भन्नु? कि चाहिँ तपाईँले मलाई पहिले खबर गर्नुभएको भए अथवा के भयो, फेरि दिदी भन्नुहुन्छ, दिदीको नाम पनि लिनुहुन्न। अनि मैले कसरी चाहिँ तपाईँलाई कसरी विश्वास गरेर चाहिँ मैले नआएको मान्छेलाई आएको भनिदिनु त, यहाँ केही पनि भएको छैन भने। होइन केही चाहिँ भएको छ, तपाईँले कुरा लुकाउनु भएको जस्तो छ भनेर भन्यो। कुरा लुकाउनु पनि कुरै छैन, किन कुरा लुकाउनु? जबरजस्ती यहाँ कोही मान्छे आछ भनेर भन्न त मिल्दैन नि। म नै हो कि स्वयं म भिक्टिमलाई हजुरले सोध्न आउनु भएको छ, म पीडित हुँ भनेर हजुरले सोध्न आउनु भएको छ भनेदेखि म पीडितले नै हो कि के अरे म फेस गर्ने जोसित पनि। अनि हजुरहरूलाई किन टेन्सन? अर्काको व्यक्तिगत निजी मामलामा तपाईँहरू चाहिँ यतिको चासो राख्ने, अनि उतातिर बरु बाटो भत्किया छ, त्यो पानी आएको छैन, त्यस्ता त्यस्ता कुराहरूतिर जानु न बरु। अर्काको पर्सनल लाइफमा चाहिँ फलानाले के गर्यो, चिलानाले के गर्यो, फलानाले के खायो, त्यो होइन नि त त्यो पत्रकारको हो त। उसको व्यक्तिगत पर्सनल लाइफ त हजुरको पनि हुन्छ, मेरो पनि हुन्छ। हजुरको पर्सनल लाइफमा चाहिँ मैले इन्टरफेयर गर्न मिल्दैन नि त। अनि मैले किन चाहिँ नआएको मान्छेलाई आएको भनेर जबरजस्ती किन भन्ने त नि? उहाँ आउँदै आउनु भएको छैन, भेट नभएको थिएँ, अब ती संसदमा काम गरिन्छ र पनि भेटै हुँदैन भनेपछि एकदम रियर कहिलेकाहीँ चाहिँ अलिकति उहाँको प्रेसर हाई भयो भने चाहिँ बोलाउनुहुन्छ हामीलाई। तर यो कस्तो भयो भने जबरजस्ती आएकै हो, आएकै हो, यो आएको भनेर नै हामीले सुन्या हो, तपाईँलाई चाहिँ यस्तो यस्तो भयो अरे भन्ने भनेर चाहिँ जबरजस्ती गर्न खोजेर मैले आएको मान्छेलाई नआएको मान्छेलाई आएको भन्दिनँ कि। र अर्को कुरा, एउटा बाउ समान जस्तो अभिभावक समान जस्तो मान्छेलाई सेक्समा जोड्न चाहिँ मिल्दैन। त्यो तपाईँहरूलाई पनि भोलि हुनसक्छ नि त, तपाईँहरूका पनि छोराछोरी होला। अनि त्यस्तो ब्लेम लगाइदिने, अनि भएको नभएको कुरालाई हो भनिदिने, त्यो त नभएको कुरालाई म नभएको नै भन्छु, किन हो भन्ने? कसैलाई बदनाम गर्नको लागि यो चाहिँ सुनियोजित ढङ्गले तपाईँ आउनुभएको रहेछ, मैले थाहा पाएँ। म अब केही पनि बोल्दिनँ, मेरो त्यो फोटोसोटो खिच्ने काम पनि नगर्नुहोस्, मैले भने हो कि नगर्नुहोस्। अब केही न म अब योभन्दा बढी बोल्दिनँ, मलाई त केही कुरा पनि थाहा छैन, म अझै पनि अपसेट छु भनेर भनेपछि ठिकै छ म्याडम, अब गर्छु। अनि के अरे तपाईँले पुलिसलाई पनि बोलाउनु भएको थियो अरे भनेर भन्नुभयो कि उहाँले। अनि अब त्यो बोलाउनु नबोलाउनु मलाई थाहा छैन, मलाई रिसको झोकमा मैले को कोलाई फोन गरेँ मलाई थाहा छैन। यही हो कुरा। तपाईँहरूले जतिसुकै घुमाएर फिराएर जे गरे पनि कुरा कन्क्लुजन यही हो, उहाँ आउनु नै भएको छैन भनेर भन्यो।
अनि कसरी सहमत हुनुभयो त? तपाईँको भिडियोमा त उहाँ आएको गएको कुराहरू
त्यही त कसरी भयो? म उहाँलाई नै क्वेसन गर्नु खोजिरहेको, बरु उहाँ आउनुभएको भए हुन्थ्यो।
तपाईँले बोलेको भोइस चाहिँ होइन त्यो। त्यसो भए
मैले बोलेको त यही हो। जस्तै अब नआएको मान्छेलाई मैले आउने, अनि उहाँले के भन्नुभयो भने होइन आउनु नै भएको थियो अरे अनि भन्नुहुन्छ। अनि तपाईँले कहाँबाट देख्नुभयो त? रेका कुरामा नजानु न, फ्याक्ट कुरा के हो त्यो बोल्नुहोस् न। तपाईँ सुनियोजित ढङ्गले आउनुभएको रहेछ, तपाईँलाई कसैले पठाएको रहेछ, दिदी पनि भन्नुहुन्छ, दिदीको नाम लिनुहुन्न भनेपछि अनि शङ्का गर्ने त विषय भयो नि त यसमा। मैले अरूको बदनाम गर्नको लागि, मेरो बाउ समानको मान्छेलाई बदनाम गर्नलाई म जे पाएँ त्यही चाहिँ बोल्दिनँ, म यस्ता कुरा लिएर पनि तपाईँहरू नआउनुहोस् भनेर भन्यो। अनि त्यसपछि उहाँहरू जानुभयो। फोटो पनि अलिअलि खिच्नु भएको जस्तो लागेको थियो मलाई, खिच्नु पनि भएको रहेछ त्यहाँ, मैले हिजो देखेँ। मैले फोटो नखिच्नु भन्दा भन्दै उहाँले खिच्नु भएछ।
अनि त्यो चस्माको टुक्रा र जुत्ताको चाहिँ कसको चाहिँ, तपाईँको चस्मा कि तपाईँको श्रीमानको कि महरा सरको कि कसको?
मेरो हस्बेन्डको हो।
तपाईँले अघिल्लो दिनै भाँच्नु भएको थियो कि त्यो उनीहरू?
होइन, त्यो हाम्रो पनि अब कस्तो भयो भने मेरै श्रीमानसँग पनि अब यही कुरामा झगडा हुन्छ कि। जस्तै त अब हामीले यत्तिको काम, हामीले चाहिँ एउटा नेताको लागि कति मरिमेटेर होइन उ गरेर चाहिँ हामी यहाँसम्म आइपुगेको मान्छे, उहाँहरूलाई चाहिँ माथि पुऱ्यायौँ। अनि हाम्रो चाहिँ त्यति पनि काम नगरिदिने भनेर अनि सरसँग म रिसाउँथेँ कि। रिसाउँदाखेरि अब उहाँलाई पनि त गाह्रै हुन्छ नि त मिलाउनलाई, सबैलाई मिलाउनु पर्ने हुन्छ, गाह्रो हुन्छ, यसमा चाहिँ तिमी धेरै झर्की फर्की नगर्नु भनेर भन्नुहुन्थ्यो कि मलाई। तर मेरो हस्बेन्डसँग पनि झगडा भइरहेको थियो, यतिसम्म हुन्थ्यो कि अब लुछाचुँडी नै हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो। अब त्यो लुछाचुँडीमा उहाँको चस्मा भाँचिन पनि सक्छ, भाँच्यो होला। त्यो चस्मा, अब तलुवा, जुत्ताको तलुवालाई लिएर यिनी साना साना कुराहरूलाई लिएर एउटा के अरे रिज्युम बनाउने, अर्कालाई चाहिँ हेरेसमेन्ट गर्नु खोज्ने, जस्तै मलाई त्यो दिन
अनि महरा सरको फोन आएको कुरा पनि त्यो भिडियोमा छ। महरा सरले फोन नगर्नु भएको कि फोन गर्नुभएको, अरू केही भन्न गर्नुभएको थियो, के हो?
होइन गर्नुभएको थियो उहाँले चाहिँ। अनि समायोजनको कुरा निस्क्यो कि, अनि त्यो त बिस्तारै हुन्छ, तपाईँ नआत्तिनुहोस्, अब यहाँ मैले पनि उ गरिरहेको छु, अहिले नै तपाईँहरूको चिठी त आएको छैन, तर अब म पनि मिलाउँदै गर्छु, अब यसमा चाहिँ धेरै त्यो आवेगमा नआउनु होला भनेर भन्नुभएको चाहिँ हो।
भनेपछि महरा सरलाई पनि तपाईँले फोनबाट पनि धम्की चाहिँ दिनुभएको थियो।
त्यहाँ हो।
दिएको चाहिँ हो। किन धम्की भन्दा पनि झगडा चाहिँ हुन्थ्यो कि यही कुरामा। अब त्यसलाई अब सोच्नेले कसरी सोच्नुहुन्छ। म चाहिँ अब एकदमै क्लोज भएको हुनाले, अब बाउ पनि बाउ समानको मान्छे भएको हुनाले म उहाँसँग झगडा पनि गर्थेँ, सरसल्लाह पनि गर्थेँ, अनि त्यसपछि लिन्थेँ पनि, उहाँलाई पनि सरसल्लाह दिन्थेँ। त्यही नै हो। अब त्यसलाई चाहिँ अब एउटा सेक्सुअल हेरासमेन्टमा लगेर अनि त्यहाँ दुनियाँलाई बदनाम गर्ने यो चाहिँ।